हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म अहिले त्यही बागलुङ तित्याङमा रहेको छु। आज 8 दिन भइसकेको छ है, र भोलि जाँदैछु दमौली। अनि आज चाहिँ हामी माथि डाँडातिर घुम्न जाँदैछौँ। हामी तिनजना, हाम्रो मिलन सर अनि दिपिन सर र म जाँदैछौँ। अनि यति बेला चाहिँ बिहानको ठ्याक्कै 5:30 6 हुन लागिसकेको छ र यहाँबाट मजाले देखिने हिमाल तपाईँलाई देखाउन चाहन्छु। तपाईँहरूले यो हिमाल यहाँबाट बिहानै देख्न सक्नुहुनेछ यो हिमाल है मजाले। यो चाहिँ लगभग लेक जस्तो जस्तै रहेछ, चिसो हुँदो रहेछ है। बिहान बिहान एकदम चिसो, गर्मी नहुने। हाम्रो यात्रा चाहिँ अब सुरु भएको छ है। बाटो चाहिँ यस्तै छ, यो रोड ननिस्केसम्म है। ओके हिँड्नु। ओमा खोला त ठुलै छ त यार। माकी डक्स। ओ यार। ल जाउँ।
उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाइ, आहा हो, सुन साइला दाइ। पल्टेको अवस्था है।
ल साथीहरू नै आइपुग्यो है। मलाई यो बाटो हो जस्तो लागेन है।
होइन, हामी स्कुलभन्दा माथि निस्किनु भयो। कोर्ट चाहिँ त्यो है, त्यो खास उतो बाटो जानुपर्ने हामी चाहिँ।
उताको बाटो रहेछ त नि। अब यहाँबाट त रोड कहाँ छ त नि?
छ।
छ?
माथि स्कुलमा पुगिन्छ।
यो बाटो हेर्दा त रोड छ जस्तो लागेन।
माथिको उसमा निक्लेर झर्ने हो यो क्या।
ल जाउँ त्यसो भए। ल रोड छ जस्तो लाग्दैन, त्यही पनि जाउँ ल। हामी चाहिँ यति बेला के भन्छ यो ठाउँलाई यार, यो ठाउँलाई के भन्छ रे बुवा? हजुर, बौडीचोर। बौडीचोरमा आइपुगेका छौँ। यहाँ चाहिँ खाजाहरू बन्दै रहेछ। यो स्कुलको केटाकेटीहरू यहीँ खाना आउँछन्? हजुर? ए यहाँ नि खान आउँछ होला नि। अनि यो कसको लागि बनाउनु भयो? ए ओके, बबाल देखेको यहाँ त यार। मकैलाई झ्याल बनाएर ठ्याक्क ल यहाँबाट हिमाल हेरिन्छ हामी होइन, च्याट्ट हिमाली। यात्रा जटिल छ,
मजाको छ है यात्रा।
कस्तो राम्रो सिन देखिरहेको छ यति बेला। आमामामा ल
नानु तातेको छ है।
अहिले चाहिँ हामी यस्तो अत्यन्तै सौन्दर्य ठाउँमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ ट्याक्क यो चाहिँ ग्राउन्ड, अनि यहाँ पानीको पोखरी तपाईँ, अनि यो सालै सालको जङ्गल, अनि यो पारी तपाईँ हिमालहरू मजाले देख्न सक्नुहुनेछ। अत्यन्तै रमाइलो भइरहेको छ यति बेला। अझै हामी माथि जाँदैछौँ, एकदम इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि हेर्दै गर्नु होला। ओके ल, जति माथि आयो त्यति रमाइलो भइरहेको छ अहिले चाहिँ है। सिनहरू त्यति रमाइलो देखिरहेको छ। आमामामामामामा, ल यस्तो बवाल देखिरहेको छ सिनहरू। हामी चाहिँ धेरै माथि आइसकेका छौँ अहिले। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। हिमाल पुरै ल यहाँदेखि हिमाल देख्न सक्नुहुनेछ, यहाँदेखि हिमाललाई यस्तो सिन छ माथि यहाँ। ल ठाउँहरू हेर्नुहोस्, बवाल छ, रमाइलो भइरहेछ। र साथीहरू पनि आइपुगेको छ।
माहौल तातेको छ है, तातेको छ, माहौल तातेको छ। टाइपको यो चाहिँ यो के हो, यो एरिया होला जहाँसम्म लाग्छ, यो सिमाना हुन नि सक्छ। तर यो बाटो कहाँ जाने हो, कतिसम्म छ थाहा छैन होइन। तर यो डाँडामा चाहिँ यो बवाल छ। त भिड रहेछ, डेन्जर भिड रहेछ यहाँ चाहिँ होइन, भिड रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पारी है। अहिले चाहिँ यस्तो छ यो बाटो यो, अनि यो पुरै हिमाल छ, पुरै हिमाल तपाईँहरू देख्न सक्नुहुनेछ है। फेरि हिमाल अत्यन्तै रमाइलो लागिरहेको छ। अलि अगाडिसम्म जाउँ, let's see होइन, अझै कस्तो छ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। आमामामा बवालै रहेछ यार। हामी चाहिँ बागलुङमा छौँ क्यारे। तर यो ठाउँलाई अघि के भन्दै थियो, अब हुन त हामी रहेको चाहिँ बागलुङ तित्याङ, अनि त्यस पछाडि अर्को सिँगाना भन्दो रहेछ होइन, सिँगाना अनि तित्याङ भन्दो रहेछ। यो कुन पर्छ थाहा छैन मलाई, तर यो ठाउँमा छौँ हामी अहिले।
ल है, अगाडि हाम्रो राइडरले पनि फसाउनु भएको छ यति बेला। माहौल राम्रो तातेको छ है। यस्तो माहौल छ है, माहौल तातेको छ है माहौल। कुना पनि हाल्नु पर्यो खास। ल, यो मान्छे हालेको है। नानु। ल, हाम्रो स्कुल राइडरले नानु। कसरी गर्नु यस्तो बेला? म पनि जान्छु नि त।
खाल्टो छ है, कहाँबाट आउँछ साथीहरू हेरौँ है। यो खाल्टो छ, म त गाउँमा गऱ्यो। साथीहरू कहाँबाट आउँदो रहेछ हेरौँ है, केही भन्दिनँ है म। जुत्तै फुत्केछ।
अहिले तपाईँलाई कस्तो अनुभव भइरहेको छ जनता जान्न चाहन्छन्।
बब्बाल कसम यार। माछा आएन एकवटा।
मलाई त पाप लाग्दैन नि है, मलाई पाप नलागोस् भगवान्। मलाई थाहा थियो कस्तो कहाँबाट ल्याउँदो रहेछ भनेर।
भन्न पर्छ नि कुनाबाट ल्याउनु यता छेउबाट हाल्नु जस्तो लाग्छ लाउनु चाहिँ।
होइन, अब चिप्लिन्छु जस्तो लाग्यो छेउकोबाट, अनि हिँडिरहेको बाटो राम्रै होला नि भन्ने है।
तपाईँले भिडियो गर्दा नि यहाँ उ छटारले भनेको झन् खाल्टा लाग्छ।
ल यार, मलाई पाप नलागोस्, मलाई थाहा थियो है। एउटा भिडियोमा एउटा हुन्न हुन्न फाल्नु कसरी लाउने।
ह्याङदिउ के हो जुत्ता यार?
त्यस्तै लाउने।
ल अब फेरि हामी माथि जानेछौँ। यस्तो रमाइलो पलहरू गर्दै जानेछौँ हामी।
यो त बाघको जस्तो भयो त।
रमाइलो यस्तो यतिको भए यतिको त हुनु पऱ्यो नि होइन, बल्ल रमाइलो हुन्छ।
माहौल ततार।
माल त ल जाऊँ।
तातेको छ है, पालोको पैँचो तिरेको छ है। यति बेला पालोको पैँचो तिरेको छ है।
राम्रो भएको छ, राम्रो भएको छ। गरौँ है गरौँ, के के गर्नु मन लाग्छ है।
मजाले गरौँ।
यस्तो जमेको रहेछ माटो फेरि यार। अब चाहिँ हामी यहाँ गाँजाको दह भनेको रुद्रताल आइपुगेका छौँ है। आउनु सर, आउनु, जाऊँ। कस्तो छ हेर्नेछौँ, यसो घुमफिर गर्नेछौँ। आउँदा आउँदा चाहिँ बस्ती रहेको छ यहाँ चाहिँ ठिकैको। जैमिने नगरपालिका रहेछ, नगरपालिका रहेछ त्यो त। ल यहाँ लेखिएको छ गाँजाको दह रुद्रतालमा यहाँहरूलाई स्वागत गर्दछौँ। Lions Club of Baglung Gaja Hill. गाँजा पाउँदो रहेछ क्या हो, नगरपालिका रहेछ त्यो त यार है, नगरपालिका रहेछ। खानपिन यहीँ होला जस्तो लागिरहेको मलाई।
ठाउँ चाहिँ यस्तो रमाइलो रहेछ तल हेर्नु त। खानपिन खानपिन सन्जु होटल एन्ड रेस्टुरेन्ट।
काजु होटल रेस्टुरेन्ट।
ल रमाइलो छ है ठाउँ चाहिँ।
यसो खाने ठाउँ है नानु।
ल पहिला हेरौँ, त्यस पछाडि बल्ल खानापिनाको कुरा गरौँ ल। पहिला के के छ अवलोकन गरौँ। गाँजाको दह भन्ने ठाउँ यही हो। ल भलिबल ग्राउन्ड पनि रहेछ यहाँ। जाली चाहिँ बिचरा रामधुलाई भइसकेको रहेछ है। ल ठाउँ चाहिँ यस्तो छ। ल है साथीहरू, यो के चिज हो चिनौँ त, डल्लै डल्लो परेर बसेको। आमा आमा ठाउँको नामै गाँजाको दह थियो। आमा हैट बवाल रहेछ। ल भेरी गुड। म त यो चिजलाई नेपाल सरकारले अब चाहिँ लिगल्ली गर्नुपर्छ जस्तो लाग्छ होइन। योबाट धेरै राम्रा राम्रा कुराहरू बन्छ नि त होइन। र यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ सही सदुपयोग गर्न नसकेर नजानेर यसलाई चाहिँ हामीले चाहिँ इलिगलको रूपमा लिएका छौँ। तर यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरेर यसलाई चाहिँ लिगल्ली बनाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता हो, मेरो पनि सोचाइ छ। चिज नचिनेपछि के गर्ने यो देश सरकारले? यो सरकारले चिजलाई नचिनेपछि कुनै अर्थ छैन। चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको ब्यान्ड भनेको यही हो। ल बबाल है। आमामामा मुख रसेर होला यार खाने टोलीहरूको त यार। त्यो देख्ने बित्तिकै मलाई एकजना दाईको याद आउँछ क्या। हाम्रो दाईको नाम चाहिँ नलिम होइन, दाई चाहिँ भोगी हो यसको। ल ल है, हामी चाहिँ यति बेला बागलुङको यो के नगरपालिका भन्दै थियो, नाम त बिर्स्यो, गाँजाको दहमा आइपुगेका छौँ। यी साथीहरू यता ठ्याक्क है, राम्रो छ,
आनन्द ल्याऊ है।
खाने हो। ल अहिले चाहिँ हामी ट्याक्क यो गाँजाको दहको छेउमा बसेर भिडियो लिइरहेका छौँ, एकछिन रमाइलो गरिरहेका छौँ। अब हामीले खानेकुरा बोकेर आएका छौँ, त्यो खानेकुरा खानेछौँ। आउनुहोस्, यता छ भालेहरू अलिक ठुलो हुन्छ क्या त्यो, खान सक्दैन तिनजनाले त्यत्रो, अनि पोको बोकेर नि कता जाने। अलरेडी बनेको छ भने चाहिँ यहाँ खाना हुन्छ दाइ। खाना मासुमा के के हुन्छ दाइ?
मासुमा त जस्तो तपाईँले अर्डर गरेपछि लोकल कुखुराहरू होइन, अनि सादा खाना के भन्नुहुन्छ तपाईँको चोइस इच्छा अनुसार।
मित्रहरू खानेकुरा आइपुग्यो, खाइदिउँ अब। निन्द्रा आउला। ल यहाँ चाहिँ यति माथि आएर यहाँ दाइको होटेलमा आइपुगेका छौँ। अब यति बेला हाम्रो खानापिना सुरु हुन लागेको छ। राईमैलाले गाउँै छाड्यो रे।
अगाडि यसरी भएको
के छ?
हल्का दिएको है ब्रो।
उसले डेन्जर गीत आइदिन्छ नि यो गीत क्या।
कुन
ओ आरे आरे
राईमाइलाले गाउँ छोड्यो रे?
अस्ति डेन्जर भइरहेको होइन।
तपाईँले पनि गाउनुहुन्छ होला नि राईमाइलाले गाउँ छोड्यो।
प्लिज होइन, म त घर तिर्ने हो यार, दसैँमा त जाने यार, ब्याक टु पेभिलियन।
ल सुनाइदिनु न।
सबैको त भनेको अब तिहारमा गएर कालो केसमा रेली हो नि होइन।
ल अब यहाँ खानापिना दाइले रेडी गर्दै हुनुहुन्छ। अब त्यो पोल्दै यता फाल्दै गर्नुपर्छ क्या हो दाइ? त्यसो गरे राम्रो हुन्थ्यो होला जस्तो लागिरहेको मलाई। ल अहिले चाहिँ ट्याक्क यो लोकल अन्डा हो यो भुजिया, अनि यो लोकल अन्डा बोइल, अनि यो चाहिँ साग यहाँको टिपिकल साग, अनि यो दाइले बनाउनु भएको तरकारी, यहाँ चाहिँ टिमुरको चोप, अचार, डल्ले खुर्सानी, अनि यो काँक्रो। अत्यन्तै एकदम मिठो बनाउनु भएको छ दाइले, हाम्रो यहाँको दाइले। दाइलाई धेरै धेरै धन्यवाद छ। यस्तो मिठो त आमामामा।
सो लाइफ चाहिँ के भन्दा स्टेप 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 अरे सर, होइन? तिनवटा स्टेप भयो नि त, स्टेप स्टेप स्टेप। सुँगा सुङ एउटा स्टेप अरे, सुँगा सुङ,
सुनासु के अरे? सुँगा सुङ ए
ठुङ्गा ठुङ दुईवटा स्टेप भयो अरे, अन्त रुङ्गा रुङ अरे तिनवटा स्टेप भयो सर। सुँगा सुङ चाहिँ सन्दर्भमा केमा अब सुँगा सुङ भयो, मान्छे जन्मियो, बढ्छ, युवा अवस्था पुग्छ, कसको चाहिँ गर्लफ्रेन्ड हुँदैन होइन, हुन्छ।
म नेगेटिभ सोचिरहेको क्या।
त्यति बेला चाहिँ अब तिमी टाढो म टाढो भेट्न यता त्यता अब होइन, फोन अब त्यति बेला फोनको जमाना थिएन होला, केही थिएन होला, खबरको जमाना, त्यति बेला बोलाइँदैन त्यहाँ तल चिठी सिठी।
चिठी एसएमएस
त्यति बेला अब कहाँबाट भेट्न आउने होइन, त्यहाँबाट अब आमा मेरो अब लाइफै हो, मेरो जिन्दगी हो होइन, अब जस्तो गनाउने पसिना लगेर जाओस् न काम गरेर बिचरा, त्यति बेला मिठो सुगन्ध, त्यति बेला चाहिँ त्यो लाइफ चाहिँ सुगन्ध अब क्या, सुँगा सुँगा अब दुईजना।
सुगन्ध सुँगा सुँगा
त्यहाँबाट पछिको लाइफ चाहिँ ठुङ्गा ठुङ क्या। त्यहाँबाट पछि के हुन्छ, म्यारेज हुन्छ, अब फेरि म्यारिड हुन्छ, म्यारिड लाइफमा के प्रब्लमहरू आउँछ, तलमाथि हुन्छ, स्टेपहरू हुन्छ होइन। त्यति बेला के हुन्छ, तोतो र मोमो होइन, छोराछोरी हुन्छ, के मिल्दैन, तैँले छोरीलाई ज्यादा माया गरिस्, मलाई आजकल माया गर्नु छोडिस् होइन, त्यसले त त्यो साडी ल्याइदिएछ, मलाई ल्याइदिएन, योपालिको दसैँमा मलाई स्वेटर यस्तो चाहिएको थियो, तैँले पुरा गर्, त्यो अब त्यस्तो खालको ठुङ्गा ठुङ।
भना भन्नुहुन्छ।
त्यहाँबाट चाहिँ दुईजनाको बिचमा ठुङ्गा ठुङ भयो। त्यहाँबाट चाहिँ ठुङ्गा ठुङ, त्यहाँबाट लास्टको स्टेप चाहिँ रुङ्गा रुङ चाहिँ कसरी हुन्छ अरे भन्दाखेरि, जसको छोरी भयो होइन, छोरीलाई त अनुहार दिनुपर्ने नि त, छोरी भनेको त क्षणिक भरको मात्रै सुख के पो
ठुङ्गा ठुक
खुसी।
समृद्धि लक्ष्मी भन्छ अरे नि त। त्यहाँबाट पछि घरमा जाँदा पो अर्को लक्ष्मी बनिन्छ अरे त। त्यहाँबाट छोराहरू भए त्यतिकै बाँडिँदै जाने, कान्छा तँ बस, म तल घर बनाउँछु, जेठाले माथि घर बनाउँछु, त्यो सबै गएपछि चाहिँ चुलाको रिलमा बसेर रुङ्गा रुङ अरे क्या। त्यहाँबाट चाहिँ अब यस
एक
एकदमै धन्यवाद सर।
ल दाइ, एकदम
ल एनी टाइम welcome छ हजुरहरूलाई ज्यादा
मिठो खानाको लागि दाइलाई धेरै
सरको गरौँ न, सब्सक्राइब गरौँ, बेलुका हेर्नुहुन्छ, बेलुका भोलि आउँछ होला होइन।
धेरै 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 धन्यवाद छ दाइलाई मिठो खानाको लागि है।
हजुर,
एकदम मिठो खानेकुराहरू खाइयो। ल लाग्यो दाइ, ल ओके।
हस्, धन्यवाद सर। हस्, शुभयात्रा सर।
सरको मोबाइल दिनु सर।
ओके, आजको भिडियो जहाँसम्म लाग्छ यति नै रहेको छ। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला।
हुन्छ सर, फेरि आइन्छ सर, फेरि है बसिरहेको उकालो
फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा चाहन्छु। Okay, bye.
हिँडेर आउनु राम्रो।